ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर स्नेहको सागर बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 7 गते बुधबार, तदनुसार 23 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जब समय मिल्छ एकान्तमा बसेर विचार सागर मन्थन गर। जुन पोइन्टहरू सुन्छौ त्यसलाई रिभाइज गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिम्रो यादको यात्रा कहिले पुरा हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिम्रो कुनै पनि कर्मेन्द्रियले धोका दिँदैन, कर्मातीत अवस्था हुन्छ, तब यादको यात्रा पुरा हुनेछ। अहिले तिमीले पुरा पुरुषार्थ गर्नु छ, निराश बन्नु छैन, सर्भिसमा तत्पर रहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह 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 टिचर, वाह वाह सद्गुरु, वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बिहानको समय आधा पौने घन्टा धेरै प्यार वा रुचि साथ पढाइ पढ्नु छ, बाबाको यादमा रहनु छ, यादको यस्तो पुरुषार्थ गर्नु छ जसबाट सबै कर्मेन्द्रिय वशमा होउन्। नम्बर 2, सर्भिसमा दुःख सुख मान अपमान गर्मी चिसो सबै कुरा सहन गर्नु छ, कहिल्यै पनि सर्भिसमा थाक्नु छैन। 3 पाउ पृथ्वीमा पनि हस्पिटल कम युनिभर्सिटी खोलेर हिरा समान बनाउने सेवा गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सच्चा आत्मिक स्नेहको अनुभूति गराउने मास्टर स्नेहको सागर भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी सागरको किनारमा जाँदा शीतलताको अनुभव हुन्छ, त्यसरी नै तिमी बच्चाहरू मास्टर स्नेहको सागर बन्यौ भने जो पनि आत्मा तिम्रो सामुन्ने आउँछ उसले अनुभव गरोस् स्नेहका मास्टर सागरका लहरहरूले स्नेहको अनुभूति गराइरहेका छन्, किनकि आजको दुनियाँ सच्चा आत्मिक स्नेहको भोको छ। स्वार्थी स्नेह देख्दा देख्दा त्यो स्नेहबाट दिल उपराम भएको छ। त्यसैले आत्मिक स्नेहका केही क्षणको अनुभूतिलाई पनि जीवनको सहारा सम्झनेछन्। स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञान धनले भरपूर रह्यो भने स्थूल धनको प्राप्ति स्वतः भइरहनेछ। जसरी सतयुगी सृष्टिको लागि भनिन्छ एक राज्य एक धर्म छ, त्यसै गरी अब स्वराज्यमा पनि एक राज्य अर्थात् स्वको इसारामा सर्व चल्नेवाला हौन्। मनले आफ्नो मनमतमा नचलाओस्, बुद्धिले आफ्नो निर्णय शक्तिले हलचल नगरोस्, संस्कार आत्मालाई नचाउनेवाला नहोस्। त भनिन्छ एक धर्म एक राज्य। त्यसैले यस्तो कन्ट्रोलिङ पावर धारण गर, यही बेहद सेवाको साधन हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म मास्टर स्नेहको सागर हुँ, म मास्टर स्नेहको सागर हुँ। ओम शान्ति।